चिसो भयो क्या तातो। ल
खाऊ। यसो केही भनिदिनु न छोराको भ्लगमा आज।
के भन्ने, मैले के भन्ने आउनु।
ल साथीहरू, ढेँडो पाकेको छ, छोरालाई खुलाउने हो, घोडाले खाएको र छोराले खाएको खेर जान्नु। यति जिउँदै स्वर्ग देख्न मन छ भने त हाम्रो गाउँतिर आमै चालिसतिर। मेरो त बिहा होला जस्तो छैन साथीहरू, तिमीहरूको बिहा भयो भने बोलाऊ है, जन्ती आउँछु। त्यहाँ यस्तो उस्तो भनिदिने, कोहीले भाइरल हुनको लागि यस्तो गरेको, कोहीले के कोहीले के। ए छ्या, म त त्यो कमेन्ट देख्दा देख्दा म त बलक हान्दा हान्दा थाकिसक्यो हो। ल है मेरो सब्सक्राइबरहरू खाने भए खाम जाऊ। यही हो हाम्रो घरमा आसी खाना बने आँटो धेरै यही हो, यस्तै छ। खोला हुने बेला मेरो त कोही छैन यार।
Hold me close till I get up.
Hello guys, good morning and नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकठाक आरामै छु। अहिले चाहिँ हिजोदेखि ननस्टप पानी परिरहेको, हिजो बल्न जानु पनि पाइएन। मैले चाहिँ हिजो भिडियो चाहिँ बनाइनँ।
केटा केटा
के खाएको? के खाएको?
तेरो
के खाएको?
पानी तात पानी तात पानी खाए।
पानी। ए के भन्नु, म अल्छी लगाइरहेँ यार। अनि हिजोको बिटिएस भिडियो हेर्नुभयो होला,
यता कोतारेको क्या
बाजेले मलाई क्यामेरा देखेर के भन्छ, के कोचारेछु
किन कोतारेको? अनार के अनार अनार
के तिम्रो नि आउँछ यहाँ। अनि बिटिएस भिडियो हेर्नुभयो होला फेरि
कहिले हाल्ने रहेछ भर्खरै हाल्थे
तिमीलाई नि देखिया। अनि बिटिएस भिडियो हेर्नुभयो होला,
हेर
हेर के हेर चुप। अनि बिटिएस
बाघ जस्ता नि त।
अनि बिटिएस भिडियो हेर्नुभयो होला। अनि हाम्रो त्यो 15 सेकेन्डको
फेरि दिलीप को जस्तो आमा जस्तो
भेट्टाएको त्यसलाई टोपारी खोलामा भेट्टाएको, गोरु चराउन जाँदा,
के अरे
गोरु चराउन जाँदा टोपारी खोलामा भेट्टाएको त्यसलाई।
हाम्रो
दिलीपलाई।
दिलीपलाई हो र आमै
थाहा थिएन तिमीलाई।
च्या त्यही भएर ठिक छ्याप्प छ, त्यही त म छैन।
त्यो यसो खान्छ यसो खान्छ त्यही भएर हो। अनि
डोलाई
मलाई भन्न दियो एकछिन, म इग्नोर गर्छु बसेर एकैछिन,
यहाँ यहाँ गएर
फेरि सक्दै सक्दैन इग्नोर गर्न।
नि उहाँ गएको के हो
उहाँ जन्माएर यहाँ ल्याएको,
सटी
त्यसलाई त उहाँ टोपारी खोलामा भेट्टाएको अरे घैँटोमा,
अब त्यहाँ
थाहा थिएन तिमीलाई।
अब त्यहाँ यो सानोलाई आबै के अचम्म त्यहाँ
थाहा थिएन र, थाहा थिएन तिमीलाई भनेर।
त्यहाँ त्यति।
यता गएर सेम हातमा उ गरेको, त्यहाँ त दुईटा खुकुरी लग ए खुर्पा ल उहाँ खुर्पाले धान काट्ने, एउटा ए दुईटा हातले धान काट्ने त्यही त्यो ठोटेले।
ए
बा नजानेको बा के हो, दुईटा हातले धान।
के को र ठोटे भन्ने?
त्यही ठोलाई
को ठोटे भन्ने?
त्यही त्यो त्यही ठोकै ठोटे
को
बाजे
बाजे बुढोलाई ठोटे भन्ने हो र?
ठोटे सफल ठोटे ठोटे भन्थे।
ठोटे ए बोरली बाजे भन्नु पर्छ।
यो भात रोटी उठ्यो धुप्रा यहाँ
ए
त्यहाँबाट बनाएर गरेर यहाँ सबै फालेको, यो उँभो सबै फालेको त्यहाँ त त पर उमा गोठमा सुतेको।
क्या थाहा छ मलाई नि।
तँ पनि गएको हो नि त, सुतेको दुई बेलामा।
म बाजेले गफ त फेरि यति बेला गफ भन्न साँच्ची त्यो होइन त। अनि यहाँ हाम्रो BTS behind the scene video हेर्नुभयो होला हिजोको। अनि हाम्रो भिडियो बनाउन कति मिहिनेत लाग्छ, कति के कसो लाग्छ त्यो देखाउनलाई चाहिँ मैले त्यो भिडियो हालेको थिएँ, पहिले नैको हो त्यो चाहिँ। अनि त्यही हो, अब चाहिँ आज चाहिँ फ्यामिली भ्लगै हुन्छ होला। पानी परेछ, डुल्न जानु पाइन्न यताउता, पानी फेरि ननस्टप परेछ कि सकिन्न। या
यस्तो गरी गरी गर्नु के गर्ने होला।
औ फेरि सुत्न जान्छु म आफ्नो रुमतिर अहिले रुममा।
अब त्यो चाहिँ घाँस काट्न भाउ नि।
साथीहरू कडै छ मौसम, फोहोर यहाँ त ल पानीको उस्ने नरोकिने भयो ल आउने। ओहो धेरै अघि नै त हामीलाई
ल खान्थ्यौ ढेँडो
खुलाउँछौ र
खान्थ्यौ,
दिन्छौ र
छोड्यो खा।
खाऊ।
के खाएको?
केही नि आएन, खानै दिनन् मलाई, दिएनन् खाना दिन्नन् अरे, घाँस नकाटेसम्म दिन्नन्,
भात खाँदैछौ अझै? के
घाँस नकाटेर,
पकाएको छैन भात?
घाँस नकाटेर के
चिसो भयो क्या तातो।
खाऊ धेरै खानु पानी।
भातले पेट दुखाइरहन्छ, त्यही भएर ढेँडो मात्रै खान्छ।
ए ठिक छ ठिक छ। पानी चाहिँ रोक्यो छैन आज, रोकिन्न होला दिनभरि पानी सायद। सुट भने मौसमले भने के गर्न सकिन्छ।
सहरी जान हरायो कहिले
किन जान्यो, किन जान्यो,
सहरी
त्यही त किन जान्यो,
जानुपर्छ नि त के
किन
दाइ दाजु सबै भेट्न।
नगए नि हुन्छ। म पनि इटिङ गर्नुपर्ने हुन्छ।
टपक्क आमा खाने
खाऊ खाऊ
ल।
खाऊ। ए हटै कुचेला। मैले एक्सर्साइज गर्ने यो चाहिँ आमा पार्टीको ओह्रानो हो।
त्यो बेन्च बनाएर उस गर्ने सपोर्ट ल्याएर भोलि बल जानु भनेको। तर मौसम चाहिँ अच्छा है, अच्छा। बिहान चाहिँ ढुट आज। अब चाहिँ खाना खानु पर्ने हुन्छ। मेरी माया लेका कस्तो दामी देखियो होला है। हरियाली हरियाली धेरै नभए चाहिँ पानीहरू गला खानाहरू ब्रुस गर्नु भन्नुहुन्छ। अहिले भेटौँ ल। त्यहाँ खाना खाएर भइहाल्यो होइन, खाना यति हो भाइलाई त आइसकेको छ यार, के गर्ने। यताखेरि पानी आयो, यस्तो दुश्मनलाई नपरोस् यार। खाना छोड्नै भएन, यहाँ आइसकेछ, गाह्रो पऱ्यो गाह्रो पऱ्यो। अहिले साथीहरू म चाहिँ शौचालयबाट बाहिर निक्लिसकेको छु, तर पानी आमामा गाउँतिरको मौसम यही हो नि, कति दामी छ। आहा, यो पो स्वर्ग, यदि जिउँदै स्वर्ग देख्न मन छ भने त हाम्रो गाउँतिर आमै चाल्सेतिर कति रमाइलो छ। कति हेर्न मैले गफ छाडेको आफैहरूले हेर्नुहोस् के, यदि मैले झुटो बोलेको झै लाग्छ नि आफैहरूले हेर्नुहोस् कति दामी छ हेर्नुहोस्। यो अमिलोको बुट्टा काटिदिन पर्छ क्या देखिन, यस्तो राम्रो ठाउँ कहीँ छ त। गफ छाडेको हो मैले है। के भनौँ, भर्खरमा बिहा गरेको भए बुढी भएको भए अन्त सिराक ओरेर ओहो कस्तो रोमान्टिक हुन्थ्यो मौसम त्यो। अनि अब सिङ्गल परियो, बिहा गरेर मम्मीले मार्छन्, अब मम्मीले नमारे पनि अब केटी छैन बिहा गर्नलाई, गाह्रो छ गाह्रो। मेरो त बिहा होला जस्तो छैन साथीहरू, तिमीहरूको बिहा भयो भने बोलाऊ है, जन्ती आउँछु, ढुक्न हानी आउँछु नबोला भने। कस्तो दामी हो क्या मौसम चाहिँ यार। छौ कोही मेरो लागि बनेको म्यासेज गर ल, भएको भए मेरो माया लाउँछ भने। अनि के भनेदेखि चाहिँ मैले चाहिँ यस्तो के यो सोचेको पनि थिइनँ कि त्यो प्र्याङ्क भिडियोमा त्यत्रो भ्युज जान्छ भनेर। 10,000 भ्युज पुगिसकेको छ। मलाई अरू पहिला पहिला अरूको भिडियो देख्दाखेरि के आमामा यसमा 2-3 हजार भ्युज गएको, मेरा त जान्न होला त्यस्तो सोचिरहेको थिएँ। अहिले जाँदाखेरि पट्टेरै लागेन, आमा मेरो भिडियो 9,000 भ्युज 10,000 भ्युज गएको, पट्टेरै नलाउनु रहेछ कि। अनि के भनेदेखि त्यही हो, बिस्तारै हुँदै गएको अब सबै चिज त अब सोचे जस्तो नभए पनि अब अलिअलि something is better than nothing भन्छ। अब सब केही नहुनुभन्दा भएको अलिअलि भएको राम्रो हो। धेरै खुसी लागेको छ, धेरै सबैले माया गरिदिनु भएको छ, त्यही नै मेरो खुसीको कुरा। तर फेरि कोही फेरि यस्तो हुन्छन् कि जति न तिनीहरूलाई न हामीले केही भनिराखौँ न केही गरिराखौँ, त्यही पनि यत्तिकै आएर कमेन्टमा भुक्दिने, हेन तेन यस्तो उस्तो भनिदिने। कोहीले भाइरल हुनको लागि यस्तो गरेको, कोहीले के कोहीले के, ए छ्या। म त त्यो कमेन्ट देख्दा देख्दा म त बलक हान्दा हान्दा थाकिसक्यो हो। कति हान्नु बलक होइन, कति डाहा गरेको कि होइन तिनीहरूलाई न तेरो बाउको मैले यस्तो गरेको छु, तिनीहरूको सम्पत्ति खाइदिए भए त छुट्टै कुरा हुन्थ्यो। त्यत्तिकै आफ्नै पारा बनाइराख्नु नि त मैले त भिडियो, न कसैको के गरेँ, न कसैलाई छुने, न कसैलाई पिट्ने, न मार्ने काट्ने केही गरेँ नि, त्यही पनि डारेको कति डाहा गरेको छ्या। त्यही भएर हो कि हामी नेपालीहरू अघि बढ्न नसके, एकअर्कालाई सपोर्ट गर्ने हो। सपोर्ट गर्न कहाँ छ कहाँ झन् ए यस्तो गरिस् भाइरल हुनको लागि उस्तो गरिस्, छ्या अत्तिकै यार। त्यस्तो नगरौँ न हौ, माया गरौँ सबैलाई, नेपालीले नेपालीलाई। अनि अहिले चाहिँ म त के भन्ने, म त यस्तो, म त केही गर्न सक्दिनँ, म त भ्लग बनाउनु मात्रै सक्छु। अब यसो माथि गएर बोल्ने, अनि अब यहीँ भिडियो यत्तिकै बनाउँदा त यस्तो गरिस् उस्तो गरिस् भन्छन्, अब बोल्ने त मार्ने काट्ने भन्ने त। अनि त्यही हो, म त फेरि यही हाम्रै गाउँ देखाउँछु के अरे, म त पानीले भिजाइरहेको छ। अब चाहिँ एकछिन सुत्नु पर्ने हुन्छ दिनभरि। अब आज घाँस नि काटिन्न होला। अब म त काम गर्छु, घाँस काट्छु, दाउरा खोज्न जान्छु, गोरु चराउँछु भन्ने मनै थियो नि त। अब दियो त मौसमले दिएन त नि, अब हेरौँ के गर्ने, मौसमले दिएन अब के गर्न सकिन्छ र। ल अहिले भेटौँ न। ल म चाहिँ सुत्दा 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 थाकिसकेँ, थाक्दै दिनु सुतेँ र म चाहिँ अब हिजो गरेन एक्सर्साइज, आज चाहिँ गर्नुपर्ने हुन्छ। पानी परिरहेको छ, घरभित्रै गर्छु, मोबाइलमा चार्ज नै छैन। चलाउँदा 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 यो मोबाइलको ठाँरो यार कसले बनायो, ठुक्क यो मोबाइलको ठाँरो बनाउनेलाई त प्रणाम छ कोटी कोटी। अब चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ, साँझ हुन लागिसकेछ, घरभित्र गर्छु। पानी चाहिँ रोकेकै छैन, धन्न भगवान् अल्लाहको शुक्रले लाइन आइरह, त्यही ठुलो कुरा मेरो लागि चाहिँ। अहिले मिलेंगे अब। ल आजलाई एक्सर्साइज यति नै। आजलाई म सुरुमा गरिसकेको थिएँ, पछि फेरि लाइन गएर यसो क्यामेरा तेर्साएको एकैछिनलाई। हिजो गरेन आज गरेँ। अहिले भेटौँ। ल साथीहरू, आज त दिनभरि स्लिपको स्लिप हान्ने। ओटन में सैया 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 सैया।
के त्यो खाने यस्ता दाँत भा अनुहार पनि के खाने हो?
खाएन
पकाइसकेको खाने
औ
ल्याइदिएला केही यति
झारू आएन र
भएको छैन।
आएन मलाई यस्तो झारू आयो। ओटन में सैया सैया पानी बिरो हुन लाग्यो। अब थाहा छ कि नै कत्या नि ओटन में सैया सैया। What is special? ढिँडा त्यतिले पुग्छ धेरै नै।
के यत्रो ढेँडो फेरि खान्छ?
को को लागि त्यो?
कसलाई बोलाउँछ?
ए हजुरले खानुहुन्न? डेन्जर मम्मी सम्झेर नि हाँसो लाग्छ त्यो प्र्याङ्कको। यसो केही भनिदिनु न छोराको भ्लगमा आज।
के भन्ने म के भन्ने आउनु
ल साथीहरू, ढेँडो पाकेको छ, छोरालाई खुलाउने हो, घोडाले खाएको र छोराले खाएको छोरा जान्नु। आज दिनहरू सिकाइ भयो,
जुरुक्क जुरुक्क उठेर घाँस काट्न जानुभएको
काँचो काँचो मन त रोजी रोजी भएन। ढेँडो पाक्दैछ, पाकिसकेछ। बजै र नातिले खाना पर्ने हुन्छ। ल पस्किहाल्ने। म त यही उसमा खान्छु हो, कराइमा छैन।
कहाँ
रिच किडहरूलाई थाहा छैन होला। त्यो चाहिँ ढेँडो है, ढेँडो।
पिठो के अरे के फेरि कोरोको पिठो, ए कोरोलाई पिसेर पिठो बनाएर बल्ल धेरै हुन्छ। ल हालिदिउँ।
खास अरू भने
त्यही पनि यसो दुईटा खाट्या ठाउँ बजेले टुर्छ नि त्यत्रो।
कहीँ टुर्छस् नै बरु।
म त टुर्छु, म त भोका
पिरो हो यो।
के हजुर त्यही ताजा खाने होला आज फेरि। ल यति भएपछि शरीर बन्छ एक्सर्साइज गरेको। लभली हान्नै हान पिरोले बेला बजेर सक्दैनन् क्या, थोरै हालिदिउँ पिरो।
खान सकेन।
यसो हर्नी यसो हर्नी त्यहाँ त नचबाइकन घुटुक्क निल्नुपर्छ, चबायो भने दाँतमा उल्टो सारिन्छ। पोलो खाने हो। ल है मेरो सब्सक्राइबरहरू खाने भए खाम जाऊ। यही हो हाम्रो घरमा आसी खानु पर्ने आँटो धेरै यही हो। यस्तै छ। खोला आउने बेला मेरो त कोही छैन यार। मेरो जति पनि युट्युबमा फ्यामिली जोडिनु आयो लाउनु है, धेरै खानुहोस्। अहिले भेटौँ ल, अब के खायो किन देखाइराख्नु। ल इटिङ गरे भ्याइयो नि हेर।
कति छुकौ ए बच्चाले खा।
औ खाइसके। तिमीले पो ढिलो गर्छौ। कस्तो के देखेको।
ला थोरै थोरै खा।
ठिक छ ठिक छ। कति गरौँ बयान म मुखले। अनि अब चाहिँ पानी डरै पऱ्यो, करै पऱ्यो। अनि त्यो अस्ति नै म एउटा भिडियोमा इमोसनल भएको थिएँ नि बजेको उस देखेर। अनि त्यसमा चाहिँ राम्रो कमेन्ट भन्दा पनि नराम्रो कमेन्ट धेरै आयो कि भाइरल हुनुको लागि यस्तो गरे होस्, ए यो रोगेको देखेर हाँसो लाग्यो हेन तेन यताउता भने। अब के कारणले भने कसरी भने त्यो चाहिँ मलाई थाहा भएन। अनि त्यही भएर भिडियो चाहिँ त्यो प्राइभेटमा राखिदिएछु। अनि अब के भन्ने, अब के सोचेर अब उस भाइरल हुनुको लागि चाहिँ त्यस्तो उस गरेको होइन मैले चाहिँ। त्यो अब सबै कुरा सेयर गर्छु त्यही भएर गरेको थिएँ। त्यही पनि अब सोच्ने अब के सोचे थाहा भएन, त्यही भएर अब प्राइभेटमा राखिदिएँ। त्यो भिडियो चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्न कतै पनि। अनि के भनेदेखि अब त्यस्तै हो, अब कोहीलाई जतिकै जे गरे नि पच्दैन, पच्न त त्यही पनि अब के गर्न सकिन्छ र। भिडियो यति नै। भिडियो मन परे लाइक कमेन्ट सेयर, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। बाई बाई सबैजनालाई।